रोजन सरले अहिले पूजा गर्दै हुनुहुन्छ। अब सबै भाइहरूले पूजा गर्नुहुन्छ। हामी
साल्पा सिलिचुङ स्थित चाहिँ धेरैजना युवाहरू जुटेर देश विदेशमा रहेर छ मुलघरेकान्छाको नेतृत्वमा चाहिँ साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको पनि माथि सिलिचुङमै राखिसकेको छ।
हाई साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरूलाई धेरै समयपछि फेरि पनि स्वागत छ रोजन आर्ट भ्लगमा। र आज फेरि एउटा नयाँ काम, न्यू प्रोजेक्ट के हो भनेपछि तपाईँहरूलाई म पुरै डिटेल्स देखाउने छु। र अहिलेलाई भने हामी यहाँ थोरै पूजा गरेर हामी बल शक्ति आँट भरोसा मागेर त्यसपछि टक्कसँग हामी सुरु गर्नेछौँ काम। र आजको काम चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई स्वाट्ट देखाउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरू सामु फेरि पनि हामी हाम्रो भ्लगमा उपस्थिति भइसकेको छौँ। किनकि कामको व्यस्तताले गर्दा अलिकति समय निकालेर भ्लग बनाउन भ्याइएन, भिडियो अपलोड गर्न भ्याइएन, त्यही भएर चाहिँ हामी अलिकति टाइम लङ गयो। ल के के हुन्छ हामी काम कुरा देखाउनेछौँ, हामी प्रोसेसिङ है त। ल ओके, let's see. अब भने अहिले छु म यहाँ हाम्रै वर्कसपभित्र र हाम्रो चाहिँ यहाँनिर वाबु र सोलेमा रेडी पारेको छौँ। त्यसपछि हामी केही कुराहरूमा चाहिँ यो चाहिँ विशेष प्रोजेक्ट कहाँको हो भन्दाखेरि यहाँ स्क्रिनमा देखिरहनु भएको छ वाबु र सोलेमा।
यो पित्तलको हो कि कहाँ हो? पित्तललाई यहाँनिर राख्नु यहाँनिर ल्याउ ल्याउ
यो चाहिँ हामी साल्पा सिलिचुङको लागि पित्तलको ढलोटबाट चाहिँ बनाउँदैछौँ।
यहाँनिर
25 फिट हाइटमा रहेको वाबु र सोलेमा भने आज चाहिँ हामी सुरु गर्दैछौँ। सामानहरू झारिसक्यौँ। हामी काम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी साल्पा सिलिचुङलाई चाहिँ भगवान्लाई चाहिँ हामी एकदमै आँट शक्ति बल मागेर चाहिँ हामी काम गर्नेछौँ।
यहाँनिर यसरी राख्नु न, त्यता फर्काएर राख्नु, भुइँमा राख्नु टेबल के
त्यसपछि यहाँ अब प्रिपेयर गर्दैछौँ हामी है। सामानहरू सबै झरिसकेको छ। हामी सबै सामान भित्र त राख्न सक्दैनौँ, बाहिरी राखेको छौँ र केही सामानहरूलाई चाहिँ हामी पूजा गरेर चाहिँ हामी वाबु र सोलेमा सुरु गर्नेछौँ आजबाट काम है। र हाम्रो वर्कसपमा हाम्रो भाइहरू हुनुहुन्छ, आर्टिस्ट भाइहरू, त्यसपछि रोजन सर गरेर हामी सबैजना भेला भइसकेको छौँ।
पित्तलमा
अब हामी पूजा गरेर काम सुरु गर्नेछौँ। आज 2082 साल असोज 2 गतेबाट काम सुरु गरिएको छ है।
त्यतै राख्नु, यिनीहरू मात्रै हो।
ल रोजन सरले अहिले पूजा गर्दै हुनुहुन्छ। अब सबै भाइहरूले पूजा गर्नुहुन्छ। हामी चाहिँ प्राकृतिक पूजा भएको कारणले गर्दा हामी धेरै अरू कुराहरू चाहिँ पूजा गर्दैनौँ, विशेष यही हाम्रो काम कुरामा।
हाम्रो प्रोजेक्ट चाहिँ सफल होस् है, मजाले मजाले कसैलाई चोटपटक नलागोस् होइन, राम्रो होस् हाम्रो प्रोजेक्ट।
भान्जा जानु। यो चाहिँ 25 फिट हाइटमा रहेको छ भने पित्तलको ढलोटबाट बन्दैछ है, जुन हाम्रो साल्पा सिलिचुङ सरोकार केन्द्र
चोटपटक नलागी सफल हुन्छ।
यहाँ राख्नु, यहाँनिर
अन्तर्राष्ट्रिय समितिबाट चाहिँ काम भइरहेको छ। यो हामीले एग्रिमेन्ट गरेर पनि रेडी भइसक्यौँ। अब हामी काम सुरु यसरी गर्दैछौँ है।
ल यहीँ राख्नु
ओके ल, सबजनाले शक्ति आँट बल माग्ने है साल्पा सिलिचुङ हाम्रो भगवान्सँग। ल रोजन सर दुई शब्द केही जाओस् हाम्रो भ्लगमा आज।
दुई शब्द अन्त धेरै शब्द बोल्छु म।
ल ल
बोल्छु। दुई शब्द कहाँ हुन्छ त्यसरी, दुई शब्दले हुँदैन।
हामी यो भुइँमा चाहिँ स्केच पनि कोरेको छौँ। यो चाहिँ सोलेमाको स्केच रहेको छ। हामी 25 फिटको उचाइमा चाहिँ रहेको यो स्केचलाई हामी यसरी कोरेर यो ढाल्दाखेरिको वाबु सोलेमा भयो भने अब उचाइ त हामी आधी आधी गरेर गर्नेछौँ है। ल ल रोजन सर, धेरै समयपछि।
ल के दुई शब्द? नमस्ते। ल उयो त भाइहरू पनि पछाडि हो। अब सबैजना तिमी नि ए ठिकै छ।
यता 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 देऊ यता।
ए ल ल यो यहाँ उ गरिदेऊ त। ल ठिक छ।
ल अब धेरै समयपछि।
हामीले चाहिँ यो ऐतिहासिक किंवदन्तीको एउटा यस्तो ठाउँ छ साल्पा सिलिचुङ। साल्पा सिलिचुङ स्थित चाहिँ धेरैजना युवाहरू जुटेर देश विदेशमा रहेर छ मुलघरेकान्छाको नेतृत्वमा चाहिँ साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको पनि माथि सिलिचुङमै राखिसकेको छ, स्थापना गरिसक्नु भएको छ। त्यसै गरी तल पोखरी छेउमा पनि नथुनको प्रतिमा राखिसक्नु भएको छ। त्यसै गरी यसपालि चाहिँ सबैभन्दा वर्ल्डकै ठुलो र हाइएस्ट ब्रोन्जबाट चाहिँ तामा पितलबाट चाहिँ सोलेवा र वाबुको मूर्ति स्थापना गर्दै हुनुहुन्छ, प्रतिस्थापना गर्दै हुनुहुन्छ। उक्त मूर्तिको निर्माणको लागि चाहिँ रोजन आर्ट स्टुडियोलाई चाहिँ जिम्मा।
दिनुभएको हुँदा उक्त जिम्मेवारी पुरा गर्नको लागि चाहिँ आजबाट नै, आज 2082 साल कति महिना, 6 महिना असोज 2 गते, असोज 2 गतेबाट चाहिँ हामी आफ्नो तरिकाले जहिले पनि कुनै पनि कामहरू गर्दाखेरि पहिला यसो बल सिमे भूमे नाग नगिनीलाई चाहिँ हामी के गर्छौँ भने त्यहाँ बनाउन नाग नगिनीलाई चाहिँ यसो धुप गर्छौँ भूमेलाई, किनकि हामी प्रकृति पूजा भएको हुनाले, प्रकृति पूजा मान्ने भएको हुनाले चाहिँ हामी प्रकृतिलाई चाहिँ त्यहाँनिर खनजोत गर्दैछौँ।
असोजको 2 गते अलि यता आउनु।
यसलाई त राख्नलाई त खन्नुपर्छ, त्यहाँनिर चाहिँ नयाँ संरचना बनाउनुपर्छ। त्यसले गर्दाखेरि त्यो काम गर्दाखेरि कहीँ कतै कसैलाई पनि दोष नहोस्, चोटपटक नलागोस्, सिमे भूमि त्यहाँको नाग नगिनी सुन्नीमा पारुहाङ प्रकृति नरिसाओस् भनेर चाहिँ हामी जहिले पनि यसरी गर्छौँ। हामीलाई काम गर्दाखेरि चोटपटक यहाँ पनि नलागोस्, उहाँ जाँदा पनि सहोस् भन्ने प्रार्थना गर्दै आजको काम सुरु गरेको छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मूर्तिकार Rojan Rai, Rojan art studio Dharan. ल गराउनु गराउनु
ल अब पूजा पनि सकियो। त्यसपछि हाम्रो अहिलेको सिनियर यहाँको जुन अहिले खै हाम्रो केटोहरू कता गएको नि, हाम्रो विनोद राई उता नेर्पाकै हुनुहुन्छ हाम्रो भान्जा।
यो भ्यू लिएको भए कस्तो राम्रो हुन्थ्यो कि।
अनि त्यसपछि यता हाम्रो नगेन थुलुङ राई, मास्क पनि खोल बाबा, भाइ मास्क खोल कान्छा, देखाउनुपर्छ फेस त, आर्टिस्टहरूलाई चिनेन भन्दा फेरि त अनि खतम हुन्छ त पछि।
नमस्ते, म नगेन थुलुङ राई। नमस्ते, म नगेन थुलुङ राई।
ल अब हाम्रो रोजन आर्टमा जोइन भइसक्नु भएको छ, क्ले मोडलिङमा पनि, स्कल्पचर आर्टिस्टमा पनि। ऊ अलरेडी आर्टिस्ट चाहिँ हो, स्केच आर्टिस्ट, खतरा पेन्टिङ आर्टिस्ट हो। अब स्कल्पचरमा नि जोइन भइसकेको छ। त्यसपछि छ यता, यता हेर कान्छा, हाम्रो के नाम?
मेरो नाम सुरज मगर।
सुरज मगर, ऊ पनि खतरा आर्टिस्ट। यता हाम्रो भाइ,
नमस्ते, मेरो नाम सुभाष मगर।
आमामा कम्तै ह्यान्डसम ह्यान्डसम छैन हौ भाइहरू, मान्छेहरू सानो छन्, काम यति ठुलो छ, यति बुद्धिमानी कामहरू छ, यति ज्ञानी छन् हाम्रो केटोहरू। ल अब काम सुरु भइसकेको छ है।
अनि यो थोरै यहाँ देखाउनु
ओके ल फेरि पनि केही कुराहरू छैन टल्केको, दामी छ।
टल्किन्छ होला, यस्तै हुनेछ है।
गेट हो यो चाहिँ, लाइक गेट जस्तै दायाँ र बायाँमा बस्छ हाम्रो यो वाबु र सोलेमा।
स्ट्याचु चाहिँ 25 फुटको हाइट, यो बेस चाहिँ 30 फुटको हुनेछ र यसको लेन्थ क्रसिङ गर्दाखेरि 8 बाई 8को गोलाइमा हुनेछ।
8 बाई 8।
त्यसले गर्दाखेरि हामी यसको ड्रोइङ यसरी बनाएको छौँ। यो ड्रोइङको फलो गरेर हामी चाहिँ काम गर्नेछौँ। एकरूपता हुनेछ, वाबु र सोलेवाको साइज उस्तै हुनेछ र हाइट पनि उस्तै मिलाउनु पर्नेछ, त्यो छ। र यो काम गर्नको लागि चाहिँ कम्तीमा पनि हामीलाई 20 जना जस्तो मेन पावर को यहाँ चाहिँ आवश्यकता हुन्छ। यसमा केही कलाकारहरू, 4-5 जना कलाकारहरू हुनेछ, त्यसमा हेल्परहरू गरेर काम हुनेछ, त्यस्तो छ है त।
ल साल्पा सिलिचुङले सबैको रक्षा गर्नुहोला।
सबैजनाले सेयर गरिदिनु होला, प्रार्थना गरिदिनु होला।
ल काम एकदमै सुरु भइसकेको छ र माथि हाम्रो बेसमा पनि आजबाटै काम सुरु भएको छ होइन त? माथि जुन बेस भाग यो मूर्ति राख्नेको मुनि बेस भाग पनि आजबाट काम सुरु भइसकेको छ। बेस भागको पनि यहीँबाट हामीले इस्टामेट गरेर पठाएको छौँ, डिजाइनहरू बनाएर पठाएको छौँ भने आजबाट काम सुरु। ल हाम्रो यो चाहिँ नेचुरल हो, वाबु र सोलेमा, यताको चाहिँ सोलेमा, यताको वाबु, सोलेवा वाबु वाबुक, आफ्नो आफ्नो भाषामा बोल्नु हुँदो रहेछ।
उहाँहरूले पठाइदिनु भएको छ, थोरै भिडियो बनाएको छु। म पनि जान्छु टिममा
त्यही भएर यसरी यो चाहिँ नेचुरल हो भने हामी यस्तै बनाउने छौँ।
निर्माण टिममा पठाएको छु कि मैले।
यसमा थोरै तलमाथि होला तर सेम यही हो है। आज पुरा कामहरूलाई चाहिँ हामी स्टार्ट गरिसकेको छौँ। ल
ल साल्पासिलिचुङ यो किराँत कल्चर अनुसार यो धुप पनि हामीले यसरी यो पहाडमै हुने साल धुपको प्रयोग गरेको छौँ। यो छ, यहाँ हामीले तल ड्रोइङ बनाएको छौँ यसरी।
र जुन त्यो भित्रको आर्नेचर, अब भित्री आर्नेचर हुन्छ जुन माटो थाम्नको लागि, त्यो मूर्ति थाम्नको लागि, त्यसको लागि चाहिँ यहाँ रडहरू पनि यसरी हामीले झारिसकेको छौँ। हामीले यो ठुलो बिम बिचमा हुन्छ भने यो रड पुरै बुनेर चाहिँ त्यो आकार जुन वाबु सोलेमा जस्तो बनाउने हो त्यही आकारमा लानुपर्छ।
यसो रड लिएर यस्तो यस्तो गरेर तलै बङ्गाउने अनि माथिनिर चाहिँ ह्याङ्गिङ गर्ने प्रत्येक स्ट्याचु बनाउनुलाई यो फाइल नै होइन।
त्यसपछि यो जाली, जुन यो जाली हामीले फुकाएर पुरै त्यो रड बुनेकोमा चाहिँ हामी सडक सडक जस्तो आकार छ त्यस्तै गरी चाहिँ यसले बाँध्दै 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 लाने, सेम त्यस्तै बनाउने है, सेम त्यस्तै बनाउने।
अब चाहिँ अलिक प्रोफेसनल होस् है, सबैले मूर्ति बनाउँदा यसो ह्याङ्गिङ बनाउने, किबोर्डमा
अनि त्यसपछि चाहिँ हामीले यो जालीमाथि फेरि यसरी माटो लाउने, यसरी माटो लाउने।
जता पाए त्यतै नपरोस्, त्यसको त्यो सर्र कोर्ने, अनि त्यसले
जुन त्यो जाली छ त्यो जाली माथि चाहिँ यसरी पुरै माटो अप्लाई गर्ने।
ठिकै ठुलो ठुलो बनाउँदै लाने।
त्यो जालीको प्वालभित्र चाहिँ माटो पुगेर चाहिँ यो माटोहरू मजाले अडिन्छ।
हामीले चाहिँ के गर्छौँ भने रड लिएर गरेर त्यहाँ साँचोमा
त्यसपछि हामी यो माटोको बाहिरी भागमा चाहिँ आकार दिँदै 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 लाने। हामी कस्तो गर्ने होइन, अरू मूर्ति हो भने अरू मूर्ति जस्तै, नत्र भनेदेखि हामीले सोलेमा बनाउँदैछौँ हामी भने चिल्याउँदै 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 माथि लान सकिन्छ है। त्यसरी नै प्रोसेसिङ हुन्छ। त्यसपछि लास्ट स्टेपमा पुगिसकेपछि हामी फाइनल गरिसकेपछि फेरि हामीले पार्टिसन गर्छौँ, त्यसपछि लक लाउँछौँ, अनि लक लगाइसकेर त्यसपछि फेरि भत्काउँछौँ। त्यसपछि छ निकै प्रोसेसिङ छ। अब अहिले बोल्दाखेरि तपाईँहरू सबैले बुझ्नुहुन्न, त्यही भएर म देखाउँदै जानेछु। र आज हाम्रो काम स्टार्टिङ भइसकेको छ है त। लक लगाइसकेपछि हामीले यस्तो हुन्छ, यो लक भन्छ यसलाई है। यो फर्मामा पुरै लक लगाइसकेको छ, फर्मा भनौँ न, त्यो मूर्तिमा फर्मा यसरी लगाइसकिन्छ। त्यसपछिदेखि यो फर्मालाई निकालेर सफा गरेर फेरि यो फर्माभित्र एकचोटि अप्लाई गरिन्छ, माल अप्लाई गरिन्छ, त्यो माल निस्किन्छ अनि त्यसपछि मात्रै फेरि मूर्तिमा परिणत हुन्छ है। हाम्रो यो ढलानबाट गरिने, ढलोटबाट गरिने, पित्तलको ढलोटबाट गरिनेको प्रोसेसिङ अलिक लामो छ है, त्यही भएर तपाईँहरूलाई सबै कुरा बुझाउन सकिँदैन। म प्रोसेसिङ देखाउँदै जानेछु। साथीहरू, तपाईँहरू सबैजनाले हाम्रो भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ अब कसरी स्टार्ट गर्ने होइन, कतिको बलियो बनाउने, कति बाई कति, यो आधी आधी गरिन्छ नि त, पुरै त माथिसम्म 25 फिट भनेको त धेरै अग्लो एउटा घर बराबरको हो होइन। त्यही भएर हामीले आधी आधी फ्याकल्टी गरेर विभाजन गरेर चाहिँ हामीले बनाउने छौँ। त्यसको लागि प्रिपेयर हुँदैछ। आजको छोटो मिठो भिडियो के कस्तो लाग्यो साथीहरू, हजुरहरू सबैले हेरेर प्रतिक्रिया दिनुहोला। हजुरहरूकै प्यारो मूर्तिकार रोजन राई भन्दै हुनुहुन्छ। ल है, यस्तो छ। हजुरहरू सबैलाई धेरै धेरै सम्झना। भिडियो सबैजनाले पर्खाइमा हुनुहुँदो रहेछ, तर सरी हामी कन्टेन्ट भए पनि लाउनु नभ्याइदिएको कारणले चाहिँ हामी एकदम पातलो भिडियोहरू गइरहेको छ।
रिङ मात्रै बनाउँछ, तारपछि जोडाउँदाखेरि अनि मात्र सेटिङ अनि फेरि यो बस्दैन क्या, मर्ज गर्नुपर्छ नि
तर पनि हाम्रो भिडियोहरूलाई सबैजनाले माया गरेर हेरिदिनुहुन्छ भन्ने विश्वस्त छौँ।
यो फलाम लगायो भने फेरि यो चाहिँ एकदमै टाइट भइरहेर यो बाहिर निकाल्दा नि बाहिर नभएको।
सो सबैजनालाई धेरै धेरै मिस you, tata, bye bye.